उहाँले रोइला गीत त निकाल्छु भन्नुभयो, अब मलाई राख्नुहुन्छ हुन्न त्यो त थाहा छैन।
मैले
अघि नै पनि भनिहालेँ, 1% पनि थिएन मेरो दिमागमा यो गीतले। अलिकति सुन्दाखेरि उहाँले मलाई 1-2 दिन अगाडि नै गीत पठाइदिइसक्नु भएको थियो, अलिकति सुन्दाखेरि एक्स्ट्रा चाहिँ लागेको थियो।
स्वागत छ यहाँहरूलाई।
Thank you so much.
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खिस्सा हाँस्ने स्वर भनेको कस्तो खालको अलिकति बताइदिनुहोस् न।
खै ल्याउनुहोस् त। यहाँ हाम्रो फोटोले एकदमै प्रष्ट पारेको छ होइन।
खुलाइरहेछ।
अब बाँकी जानकारी चाहिँ हजुरले दिनुहोस्।
हजुर, खिस्सा हाँस्ने गीत अब कस्तो भनौँ, एउटा तिज गीत हो र यसमा पछिल्लो पटक एउटा फरक किसिमले लेखिएको गीतमा एउटा रोचक गराउनको लागि होइन, एउटा रमाइलो दिनको लागि त्यो शब्द राखिएको गीत हो होइन। अब त्यही त हो नि।
तिज गीतमा चाहिँ तपाईँको पहिला पहिला चाहिँ घर चेलीबेटीको घरतिरको दुःख कथाहरू समेटिन्थ्यो होइन, यो गीतमा चाहिँ कस्तो कस्तो किसिमको कस्तो कथाहरू कस्तो बोकेको छ?
हजुर, अब त्यो कस्तो हुन्छ नि, मलाई एक नारायण दाई मलाई एकदम धेरै माया गर्ने दाई, उहाँले चाहिँ फरक किसिमको गीत लेख्नुपर्छ बाबु भन्नुहुन्थ्यो होइन। त्यो फरक किसिमकै गीत लेख्ने क्रममा मैले अब सबैले रातो साडी नाच्ने, कम्मर लर्काउने अथवा घरमा मलाई यस्तो भयो भनेर माइत गएर कुरा गर्ने त्यो किसिमको गीतहरू हुन्छ होइन। मैले चाहिँ फरक किसिमको लेख्छु होइन। एउटा घरले पनि त एउटा बुहारीलाई राम्रो छोरीको जस्तै माया गरिदिन सक्छ अनि त्यस्तो बन्न सक्छ। फेरि लभ गरिसके पछाडि भागेका जोडीहरू माइतमा नस्वीकारिसकेको अवस्थामा होइन, त्यसले थोरै माइतलाई एउटा वार्निङ पनि दिइरहेको हो होइन। मलाई नबोलाए नबोला, मलाई घरमै ठिक छ, म किन माइत आउनु भन्ने टाइपको कन्सेप्ट पनि दिन खोजेको गीत हो यो चाहिँ।
तपाईँहरूको टिमभित्र मात्रै यस्तो कसैको रियल स्टोरी त होइन नि यो?
त्यो रियल स्टोरी चाहिँ होइन, मैले देखेँ जाने सुनेको घटना चाहिँ हो।
गायिकाज्यू भनिदिनुहोस् न, यो तपाईँ यो टिमसँग कसरी जोइन हुनुभयो होइन, यो गीत तपाईँलाई नै दिनुपर्ने कारण चाहिँ के हो, अलिकति खुलाइदिनु त।
यो गीत मलाई नै दिनुपर्ने कारण भन्दा पनि रोशनजी र मैले पहिला पनि रोइला गीत गरेको थियो।
हाम्रो सहकार्य चलिरहेको थियो।
हजुर, अनि त्यसपछि यो गीत पनि ल गरौँ न भन्ने भयो। मैले गाउने मौका पाएँ, जे होस् राम्रै भयो। अनि रोइलाले पनि राम्रै ठाउँ पाएको थियो, राम्रै धेरैजनाले हेरिदिनु भएको थियो। त्यही अनुसार तिजको गीत पनि गरौँ न भनेर गरिहाल्यौँ, राम्रो भयो। यसरी खुसी छु जे होस्।
तपाईँलाई यो गीतमा अहिले 25 लाखको केक काटियो होइन, तर भ्युज त 28-30 लाख पुग्न लागिसक्यो।
हजुर।
होइन, केक पनि 28 लाखकै थियो त्यहाँ।
28 लाखै थियो तर लेख्न चाहिँ 25 लेखेको छ।
हजुर, यहाँ चाहिँ 25 छ, तर केक काट्न चाहिँ 28कै काटेको थियौँ।
यहाँ त्यो
कतिको न्याय गरे जस्तो लाग्छ तपाईँलाई तपाईँको आवाजमा?
त्यो त भर्खर भर्खर सिक्दैछु है मैले, अब न्याय गर्यो या गरेन त्यो त अब दर्शकहरूले भनिदिने कुरा हो।
दर्शकले भन्ने कुरा
सिक्दैछु, भर्खर भर्खर नयाँ नै छु, अब कोसिस मात्र गरे हो। धेरै हो।
करिश्माजीले चाहिँ कति लाख नाच्नुभयो भनिदिनु न त।
कति लाखको भन्नाले?
पारिश्रमिक कति लिनुभयो भन्नु?
ए, मेरो लाखको त होइन, मेरो लाख लिने बेला भएको छैन, म हजारकै कलाकार हो होइन। जे होस् मैले हजारै लिएको थिएँ होइन। जे होस् मैले पाउनुपर्ने पारिश्रमिक मैले पाएको थिएँ। अब त्यो बाहेक अरू त मैले के भनौँ र।
मैले उहाँलाई खुसी गराएरै पठाएको थिएँ।
तपाईँ
यसरी भ्युवर्स बढिराख्दाखेरि जब तपाईँ कहाँ यो गीत आउने कुराहरू आएपछि तपाईँलाई के लाग्यो कि यो गीत यतिको भ्युवर्स बढ्छ र मैले नाच्नुपर्छ जस्तो लागेको थियो?
हामीले त यो नसोचेको कुरा हो होइन, यो गीत यतिसम्म पुग्छ भन्ने अलिकति 1% पनि सोचेको थिएन।
त्यो थिएन।
अब रोशनजी चाहिँ फेरि मसँग सहकार्य गर्न एकदमै इच्छुक हुनुहुन्थ्यो होइन। हामीले योभन्दा अगाडि पनि काम गरिसकेका थियौँ।
3वटा 4वटा गीत गरिसकेका छौँ हामीले।
अनि त्यसपछि यो भिडियोमा चाहिँ सायद त्यति बेला अब तिज बेला अलिकति धेरै नै व्यस्त नभए पनि अलिअलि व्यस्त त हुन्छौँ हामी होइन। अनि त्यही क्रममा चाहिँ अब उहाँको पनि सुटिङ गर्ने फोन आएको थियो होइन, तर म अलरेडी बिजी थिएँ अनि उहाँलाई पनि टाइम दिन सकेको थिइनँ। तर उहाँको एकदमै त्यो मैले
मेरो भावना बुझेर, मेरो भावना
अस्वीकार गर्न नसकेको के भने चाहिँ उहाँले के भन्नुभयो भने, तपाईँ आउनुहुन्न भने म यो भिडियो यो वर्ष पनि गर्दिनँ होइन, यो वर्ष गर्दिनँ, म अर्को वर्ष मात्र गर्छु भन्ने उहाँले त्यति बोलिसकेपछि मलाई एकदमै मनैबाट हुन्छ नि, मेरो मन एकदमै छोयो होइन। अनि ठिकै छ नि त जाऊँ भन्ने भयो, म आएँ, नाचेँ, एक्लै बुरुक बुरुक उफ्रेर नाचिरहेको थिएँ होइन। फेरि युट्युबमा पनि बढी मलाई नै प्रशंसा गर्नुभएको छ, मलाई नै गाली गर्नुभएको छ कि।
गाली गर्नुभएको छ।
त्यहाँ अलिकति मलाई चाहिँ अलिकति बढी रेस्पोन्सिबिलिटी मैले नै लिएको हो कि मेरो काँधमा आएको हो कि जस्तो फिल चाहिँ भयो त्यो युट्युबको हुन्छ नि कमेन्टहरू हेर्दाखेरि होइन। अनि जे होस् खुसी छु, अब आज 28 लाख पुग्यो होइन। जे होस् अहिले ट्रेन्डिङ 1मा भनेर पत्र पत्रिकामा पनि छापि नै रहेको छ होइन। अब स्वरको कुरा आयो, हाम्रो दिदीले गाउनु भएको छ, एकदमै सिक्दैछु भन्नुभयो, सिक्दा सिक्दै पनि यति राम्रो गाइदिनु भएको छ। ए सिक्दा सिक्दै त यति 28 लाखले हेरिदिनु भयो भनेपछि अब उहाँ पूर्ण भइसकेपछि त झन् होइन धेरै नै सफलता मिल्नेछ। अब यसै गरी हाम्रो रोशनजीको त कुरै नगरौँ, उहाँ जे होस् सानै हुनुहुन्छ, जिउ पनि सानै छ होइन, उमेर पनि
हो, स्योर। तपाईँभन्दा त अलि ठुलो छु है जिउ चाहिँ।
जे होस् एउटा राम्रो रचना गर्नुहुन्छ होइन, अलिकति भिन्न प्रस्तुति लिएर आउनुहुन्छ, एकदमै खुसी छु।
करिश्माजीलाई सोध्न चाहे, तपाईँलाई अघोषित डाइरेक्टर पनि भन्नुभयो उहाँले होइन, अनि तपाईँले यति धेरै ठुलो, अब अघि न चन्द्र दाईले पनि भन्नुभएको थियो पुरानो किसिमको जस्तो गीत लाग्यो भन्नुभयो उहाँले होइन, तपाईँले यति धेरै रिस्क मोलिराख्नु भएको थियो कि यति धेरै भ्युज पुग्छ जस्तो लागेको थियो तपाईँलाई?
त्यो त मैले अघि नै पनि भनिहालेँ, 1% पनि थिएन मेरो दिमागमा यो गीतले। अलिकति सुन्दाखेरि उहाँले मलाई 1-2 दिन अगाडि नै गीत पठाइदिइसक्नु भएको थियो, अलिकति सुन्दाखेरि एक्स्ट्रा चाहिँ लागेको थियो, किनकि प्रत्येक तिजमा सबै चेलीबेटी घरमै रोएर बस्नुहुन्छ होइन, दुःख पाएको मात्रै त हुँदैन नि त, सबै चेलीबेटीको दुःख मात्रै हुन्छ, दुःखै मात्रै प्रस्तुत गर्नुपर्छ तिजमा भन्ने कुरा चाहिँ होइन। चेलीबेटी पनि खुसी हुन सक्छन् है बिहे गइसकेपछि घरमा भनेर देखाउन खोजेको गीत हो यो चाहिँ।
घरमा बिहे गरिसके पछाडि
अनि मलाई अलिकति एक्स्ट्रा लाग्यो कि अब सधैँ वर्ष दिनको तिजमा माइत लिन आएनन् भन्ने टाइपको गीतहरू बन्थ्यो नि, जुन त्यसलाई चाहिँ एकदमै पोल्टो मारिदिएको छ कि यो गीतले चाहिँ हुन्छ नि, म खुसी छु तिमीहरू पनि खुसी साथ बस भन्ने होइन, एउटा सन्देश दिएको छ कि, सन्देशमूलक गीत छ होइन।
मेरो बारे पिर नलेख्नु होइन।
अनि मलाई के लाग्यो भने यो गीत अलिकति एक्स्ट्रा चाहिँ बनाएको छ है भन्ने भएको थियो। अब गएर नाचेँ, नाचिसकेपछि त अब भगवान् युट्युबमा हेर्दा हेर्दै हेर्दा आँखा यस्तो गर्यो अलिकति बढ्यो, आँखा यस्तो गर्यो अलिकति बढ्यो होइन। जे होस् राम्रो सफलता मिल्यो गीतलाई होइन। अब यसमा अब उहाँले मलाई खासमा हाम्रो कोरियोग्राफर चाहिँ हुनुहुन्न थियो होइन, अब उहाँले चाहिँ सबै कन्सेप्ट दिनुभएको थियो यस्तो यस्तो गर्ने है करिश्माजी। मैले उहाँलाई भनेको पनि थिएँ हामीले कोही डाइरेक्टर राख्नुपर्छ कि अझ राम्रो हुन्थ्यो कि गीत भन्दाखेरि उहाँले होइन डाइरेक्टर नराख
मैले चाहिँ के भने भने तपाईँलाई डाइरेक्टरले नै सिकाउने हो होइन, तपाईँ आफै पनि कति गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो खुबी त्यहाँनिर देखाउनुहोस्, तपाईँले मलाई थोरै माया गर्नुहोस् होइन, मेरो पनि अरू कुराहरू हुन्छ नि, त्यस पछाडिको आर्थिक पक्ष पनि मलाई सपोर्ट हुन्छ भन्ने किसिमले चाहिँ मैले त्यो जिम्मा दिएँ उहाँलाई।
त्यस्तो भन्नुभएको थियो। म अनि एक्लै गएर फन्ती नाच्दै थिएँ हेर्नुहोस्, अनि त्यहाँ मलाई धेरै गाली गर्नुभएको छ, ब्याकुता जस्तो उफ्रेको भन्नुभएको छ कतिले, कतिले राम्रो छ भन्नुभएको छ,
त्यो मान्छे सानी भएर पनि त्यो भन्नुभयो होला तपाईँलाई।
कतिले किन बुरुक बुरुक उफ्रे भनेर गाली गर्नुभएको छ होइन। त्यो त भइ नै हाल्छ, प्रत्येक कुरामा पोजिटिभ र नेगेटिभ साइड त भइ नै हाल्छ, त्यही पनि खुसी छु म।
धेरैजना गायक गायिकाहरू तपाईँसँगै मोडल बन्नु भएको छ, अब तपाईँ मोडलबाट चाहिँ डाइरेक्टर हुन लाग्नु भएको
त्यस्तो होइन म डाइरेक्टरै बन्छु भनेर मैले गरेको चाहिँ होइन, तर रोशनजीले मलाई भनिहाल्ने एउटा जिम्मेवारी चाहिँ मेरो काँधमा सुम्पिदिनु भएको थियो कि करिश्मा चाहिँ म तपाईँसँग एकदमै विश्वास, तपाईँप्रति एकदमै विश्वास छ मेरो होइन, तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, मलाई कोही डाइरेक्टर चाहिँदैन, तपाईँ एकदमै राम्रो। उहाँले अझ मैले एक दुई ठाउँमा स्लो नाच्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने तपाईँ नाच्नुहुन्छ नि फननन घुमेर भुरुङ जस्तो नाच्नुहुन्छ नि, त्यसरी नाच्नुहोस् न करिश्माजी भन्नुभयो कि।
त्यो गाउँतिर त्यो
अनि त्यो एउटा जिम्मेवारी पनि मेरो काँधमा थियो होइन, मैले डाइरेक्टरै बन्छु भनेर चाहिँ होइन, तर डर पनि लागिरहेको थियो होइन, सबैले गाली गर्नुहुन्छ कि अथवा मेरो कतै नमिल्ला कि भन्ने भएको थियो। तर पनि मिलेकै त छैन, त्यही पनि प्रयास गरेको छु होइन, राम्रै
राम्रो भयो, जे होस् समग्रमा राम्रो भयो।
तिज पनि आउन लागिसक्यो, तिज लाग्न लागिसक्यो, आइसक्यो होइन,
तिज आइरहेछ तिज चाहिँ। हजुर
आइसक्यो।
अब दसैँको गीत सुरु हुन लागेको छ, तपाईँहरूको सहकार्यमा दसैँको गीत चाहिँ हामी सुन्न पाउँछौँ, देख्न पाउँछौँ कि पाउँदैन?
अहिलेसम्म प्लान चाहिँ छैन होइन, सायद अब प्लान नभइसके पछाडि अब दसैँ पनि आइसक्यो होइन, तिज पछाडि त दसैँ आइसक्यो, त्यसो हुँदाखेरि सायद हाम्रो नहोला।
आइसक्यो।
त्यस पछाडिका रोइला गीतहरू चाहिँ
अब तपाईँहरूको सहकार्य देख्नलाई हामीले अर्को तिजै कुर्नुपर्ने होला।
होइन होइन स्योर, त्यो हाम्रो रोइला छ।
होइन होइन, त्यस्तो होइन।
म विशेष गरी स्याङ्जामा जन्मेको मान्छे, रोइला गीतलाई निकै माया गर्छु, निकै रुचाउँछु होइन। उटपट्याङ गर्न त्यो रोइला गीतमा फेरि उटपट्याङ सुहाउँछ क्या, त्यहाँ म्याच गर्छ होइन। अनि त्यसैले म फेरि सानैदेखि उटपट्याङ गर्ने मान्छे, अनि ठ्याक्कै त्यो रोइला गीत लेखिरहँदाखेरि त्यो रोइलालाई त्यो अलिक कडा टाइपको हुन्छ नि, एउटा जोकिङ टाइपको
क्यारेक्टर प्रस्तुत हुन्छ त्यहाँ चाहिँ।
त्यहाँनिर।
रोइला रोइला भनिहाल्नुभयो होइन, तपाईँहरू दुईजना गायक गायिकाले रोइला गर्नुहुन्छ, रोइल भिडियो त बनाएको छैन नि रोइलाको?
हजुर रोइला हाम्रो एउटा मर्ने भयो यो जाडाले भन्ने, त्यो जाडोलाई एकदमै लगाउनु के गर्ने यो जाडो यस्तो जाडो भयो ओहो भन्ने टाइपको त्यो रोइला गीत हामीले अघिल्लो मक्सिरमा गरेका थियौँ। त्यो चाहिँ धेरैले हेरिसक्नु भएको छ त्यो गीत पनि।
थोरै गुनगुनाइदिनुहोस् न गायक गायिका,
बटौलीतिर त गाडा तान्छन् पाडाले मर्ने भइयो जाडाले। अब आशाजी, हुने खाने बाउको कान्छो छोरो होइन।
के छ अरे शब्द? हुनी खानी बाउको कान्छो छोरो होइन र घरमा सिरक छैन र। सोह्रले बसिरहेछ, अलि गाह्रो गाह्रो भइरहेछ है।
यसको जवाफ के हुन्छ?
त्यसको जवाब चाहिँ 25 वर्ष भए लाग्न थाल्यो विरक्त कति ओढ्नु सिरक्त भनिरहेको।
यसपछि तपाईँको एउटा मात्रै जवाफ दिनुहोस् न।
त्यसपछि के छ अरे?
त्यस पछाडि निमोनिया होला नि हो कि?
होइन होइन,
नि खै त्यो धेरैवटा शब्द छ,
अलि बिर्सेँ शब्द अलिअलि। दुखै पाएको रहेछौ दुई दिनको चोला नि, निमोनिया होला नि, घाम तापे नि हुन्छ नि, यस्तै यस्तै टाइप्सको छ।
त्यस्तै अनेक रमाइलो छ, जे होस् रमाइलो छ त्यो त्यहाँनिर।
हुन्छ, फेरि अन्त्यमा छौँ हामी, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
यो बिचमा एउटा कुरा जोडौँ है रोशनजी, तपाईँको रोइला छ नि, बिचमा 25 वर्ष लगाइसके कति विरक्त लागेर बस्नु भन्ने कुरो भयो।
हुन्छ हजुर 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 हजुर।
त्यस पछाडि करिश्माको लागि बाँसको घारो नै लिएर जानुभएको थियो अर्को गीतमा
अँ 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 अन्जु पन्त दिदीसँगको त्यो हाम्रो बालाई थर्क भन्ने गीतमा।
होइन?
हजुर
त्यसपछि अहिले आएर यो तिजमा चाहिँ तपाईँको एउटा किस्सा हाँस्ने छोरो पाइसकेपछि
खिस्सो छोरो
हजुर।
यो कथा कता भित्री कथा त होइन नि आफ्नो। पहिला पहिला 25 वर्ष लाग्यो अब बिहे गरौँ भन्ने कुरा, बिचमा बुवाले नदिइसकेपछि घारो
अब छोरो
त्योभन्दा नि अँ अँ
लिएर हिँडेको कुरा होइन। अहिले आएर चाहिँ अब ठिक छ नि त, पछि एउटा किस्सा छोरो के अरे किस्सा हाँस्ने छोरो पाइदिउँला, त्यसपछि ठिक भइहाल्छ नि, भित्री कथा त होइन कता कता।
त्यो अझ त्योभन्दा मैले एउटा रमाइलो पक्ष जोड्न चाहेँ। त्यो एउटा कतै कतै टच भएको कुरा चाहिँ हो होइन। मेरो दादा विदेश हुनुहुन्छ, करिश्माजी र मेरो भिडियो चाहिँ 4-5वटा भइसक्यो। अनि त्यहाँ दाइको साथीहरूले चाहिँ त्यो करिश्माजीसँग गरेको छ भने म हेर्छु नत्र हेर्दिनँ, अथवा योसँग यस्तो राम्रो हुन्छ, यसले यो तेरो भाइले करिश्मासँगै बिहे गर्छ होला भन्ने टाइपसम्मको कुराहरू चाहिँ गरिदिनु रहेछ दाईहरूले, दाईको साथीहरूले होइन। अनि त्यसो हुँदाखेरि हामीलाई चाहिँ त्यो जोडीकै कारण त्यो भन्नुभयो होला होइन, तर हाम्रो त्यो त त्यस्तो त हुने कुरै भएन।
त्यस्तो होइन, अब यस्तो भयो,
अनि गीतको सिरियलहरू मिलाएको छ नि त, पहिला 25 वर्ष भए कति होइन सिरियल गर्नु भन्ने कुरा आयो, त्यसपछि गएर करिश्माको लागि
त्यो त कहिलेकाहीँ मिल्न जान्छ नि, मिल्न जान्छ।
त्यो मिल्न जान्छ, त्यो मिलाउनु पनि पर्छ फेरि।
त्यही त हामीले
दर्शकहरूले अपेक्षा गर्न सक्छन् भन्न खोजेको।
जस्तो हो नि वास्तविक कथालाई काल्पनिक हुन्छ नि, हो त्यसरी उतार्न खोज्नु भएको हो उहाँले चाहिँ होइन।
हो स्योर,
त्यसो भए रियलमा त्यस्तो केही छैन, रिलमा मात्रै हो भन्न खोजेको।
इन्टरनल स्टोरी हो कि भन्न खोजेको।
हो एकदमै। त्यस्तो छैन, त्यो काहीँ देखेँ, काहीँ सुनेको, काहीँ भोगेको, कसैले भोगेको, कसैले गरेको घटनालाई हेरेर गीत गराएको चाहिँ हो।
आजको गीत पनि गाइदिनु न, दुईजना गाइएको मेन।
आजको गीत चाहिँ अब गायिकाकैबाट स्टार्ट हुन्छ।
लभ गरेर लभ गरेर
ल गरेर
अलिकति गाइदिनुहोस्, एक टुक्का गुनगुनाइ
अलिक गाह्रो गाह्रो भइरहेछ हुन त।
हामी अन्त्यमा छौँ, गीत नगाउँ होला होइन, अन्त्यमा छौँ।
हजुर
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
भनिदिनु।
ल भनिदिनुहोस्।
अन्तिममा चाहिँ अब हाम्रो तिजको गीत हामी जति पनि तिनजना छौँ, तिजको गीतलाई हामी सँगैको सहकार्यमा गरेको गीतलाई धेरै धेरै श्रोता दर्शकहरूले हामीलाई मन पराइदिनु भएको छ। विशेष गरी करिश्माजीलाई, मलाई, आशाजीलाई। त्यो हामी यहाँसम्म पुग्नको लागि करिश्माजी र आशाजी उहाँहरूलाई मैले कनेक्ट गरेको मात्रै हो, म त त्यहाँको एउटा उहाँहरूलाई मिलाइदिएको मात्रै हो होइन। त्यो हुँदाहुँदै पनि धेरैले माया गर्नुभयो, धेरैले सपोर्ट गर्नुभयो, धेरैले राम्रो प्रतिक्रिया दिनुभयो, धेरैले सल्लाह दिनुभयो, कहिले गाली गर्नुभयो। त्यो सबैले हामीले सकारात्मक रूपमा लेख्नेछौँ। र अब आउने गीतहरूमा हाम्रो यस पछाडि एउटा रोइला गीत आउँछ हामी दुईजनाको, हाम्रो ऊ भइसकेको छ। त्यो गीतहरूलाई पनि सँगै आइरहने गीतहरूलाई पनि हाम्रो दर्शक श्रोताहरू जति पनि हाम्रो यो हेरिरहनु भएको छ, यहाँहरू सबैले निकै मनैदेखि माया गरिदिन, सल्लाह सुझाव दिनको लागि चाहिँ म अनुरोध गर्दछु।
हजुर के भन्नु last?
त्यही नै हो। अब तिजको गीत राम्रोसँग गइरहेछ, हेरिदिनु भएको छ सबैजनाले, धेरैले मन पराइदिनु भएको छ। रोशनजीले भनिहाल्नुभयो रोइला गीत पनि गाउँदैछौँ हामीले, त्यो पनि आशा छ राम्रै होला भन्ने। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. आज स्पेसल thanks त अब मिडियालाई नै दिनुपर्छ होइन, अलिकति सानो बोलीलाई स्वीकार गरेर आइदिनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि अब हाम्रो गीत त यसै पनि राम्रो भइ नै रहेछ होइन। आज 28 लाखको खुसीमा हामीले केक पनि काटि नै सक्यौँ होइन। यति माया त पुग्दैन, अझै माया बढ्ने छ भन्ने धेरै आशा गरेको छु। एउटा केक काटियो अझै होइन, अब यसको डबल भएपछि अझै पछि दुइटै केक काटिएला होइन।
काट्नु काट्नु।
यो चाहिँ एकदमै आशा राखेको छु। अब स्पेसल thanks अब हाम्रो रोशनजीलाई पनि मैले भन्नै पर्छ होइन, उहाँको कारणले नै आज हामी यति खुसी छौँ। एउटा टिमवर्क गराइदिनु भयो। अब आशा दिदीले त्यस्तै राम्रो गीत गाउनु भएको छ होइन, यसरी नै माया गरिदिनु होला। अब उहाँहरूले रोइला गीत त निकाल्छु भन्नुभयो, अब मलाई राख्नुहुन्छ हुन्न त्यो त थाहा छैन
मैले फेरि बरु म करिश्माजीलाई थोरै पैसा दिन्छु तर मेरो कुनै पनि भिडियोमा छुटाउँदिनँ भनेर चाहिँ मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ होइन।
होइन। त्योभन्दा पनि अब सबैभन्दा राम्रो कथाले होइन, अब गीतमा राख्दा कसलाई म्याच गर्छ कसलाई सुहाउँछ त्यो त अब हजुरहरूको हातमा हुन्छ, त्यो हामीले भन्ने कुरा होइन।
हो हो हो, स्योर, हो
रोइला गरे पनि अब काठे गीत गरे पनि होइन, हजुरहरूलाई शुभकामना, राम्रो राम्रो गीत निकाल्दै जानु होला, यसरी नै मलाई नै सम्झिँदै जानु होला।
Sure sure. फेरि मैले करिश्माजीलाई नछोड्नुको कारण हाम्रो हाइट फेस हुन्छ नि, त्यो मेरो लागि अर्को अप्सन नै छैन क्या, त्यसैले।
Thank you so much. मलाई हाइट नभएकोमा दुःख लाग्दैन भनेर धेरैले सोध्नुहुन्छ कि, अनि यस्तो यस्तो बोलिँदा चाहिँ एकदमै खुसी लाग्छ। ल thank you so much.
Thank you.